सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार इन्द्रेणी अन्तर्गत हामी आर्थिक प्रसंग लिएर उपस्थित भएका छौं। आर्थिक इन्द्रेणीको पहिलो भागमा आज हामी सदाझैं साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचार प्रस्तुत गर्नेछौं। कृषि सम्बन्धी एउटा जिल्ला रिपोर्ट पनि आज हामी यहाँ समक्ष प्रस्तुत गर्दैछौं। यस्तै कार्यक्रमको दोस्रो तथा अन्तिम भागमा हामी समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी लिएर उपस्थित हुनेछौं। कार्यक्रमको पहिलो खण्डमा अब हामी यो साताभरका प्रमुख आर्थिक समाचार प्रस्तुत गर्दैछौं। समाचार प्रस्तुत गर्दैछन् साथी सूरज र छहरा।
सन् 2033 सम्ममा दैनिक 60 अन्तर्राष्ट्रिय उडान भर्ने लक्ष्यका साथ गौतम बुद्ध विमानस्थल निर्माणको प्रक्रिया अगाडि बढाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साँगुरो भएको, कुनै पनि समस्या आउँदा भारत तथा नजिकका विभिन्न विमानस्थलमा जहाज डाइभर्ट गर्नुपर्ने बाध्यतालाई अन्त्य गर्दै गौतम बुद्ध विमानस्थलको काम अगाडि बढाइएको हो। सन् 2018मा निर्माण सम्पन्न गर्ने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा सो विमानस्थल निर्माण सम्पन्न हुनेछ। आयोजनालाई युद्ध स्तरमा अगाडि बढाइएको आयोजना प्रमुख ओम शर्माले जानकारी दिनुभयो। सन् 2018 सम्म आन्तरिक रूपमा दैनिक 16 उडान हुने प्रक्षेपण गरिएको छ भने ती उडानबाट 5300 बढी नागरिकले यात्रा गर्नेछन्। 6वटा अन्तर्राष्ट्रिय उडान सो विमानस्थलबाट हुनेछन्। ती उडानबाट दैनिक 2000 बढीले यात्रा गर्नेछन्। विमानस्थललाई स्तरोन्नति गर्दै सन् 2033मा दैनिक 3 र 3 मिनटमा आन्तरिक तथा प्रत्येक घण्टामा 3 देखि 4वटा अन्तर्राष्ट्रिय उडान भर्ने गरी तयारी गरिएको शर्माले बताउनुभयो। दैनिक आन्तरिक उडानबाट 1,20,000 तथा अन्तर्राष्ट्रिय उडानबाट 20,000 नागरिकले सो विमानस्थल प्रयोग गर्ने लक्ष्य राखिएको छ।
सुन चाँदी र कपडा व्यवसायी अरूभन्दा कर छलीमा अगाडि देखिएका छन्। राजस्व अनुसन्धान विभागले सामान बरामद गरी कार्यवाही अघि बढाएको तथ्याङ्कका आधारमा सुन चाँदी र कपडा व्यवसायीले बढी कर छल्ने गरेका हुन्। विभागले चालू आर्थिक वर्षको जेठसम्म बरामद गरेका सामान र तिनको कारोबार वितरण हेर्दा सबैभन्दा बढी कपडा व्यवसायीले कर छली गरेको देखिएको छ। त्यसपछि बढी कर छल्नेमा सुन चाँदी व्यवसायी छन्। राजस्व चुहावटको आशंकामा पक्राउ परेका व्यवसायीको विवरणका आधारमा कपडा र सुन चाँदीमा बढी गडबडी देखिएको विभागका महानिर्देशक निर्मल हरि अधिकारीले बताउनुभयो। विभागले चालू आर्थिक वर्षको जेठसम्ममा विभिन्न अभियोगमा 30 व्यवसायीलाई कार्यवाही अघि बढाएको छ। त्यसमध्ये सुनचाँदी र कपडा सम्बन्धी मात्र 21 वटा रहेका छन्। विभागले जेठसम्ममा राजस्व छली गरेको आशंकामा 35 किलो 100 ग्राम सुन र 23 किलो 375 ग्राम चाँदी बरामद गरेको छ। त्यसैगरी विभिन्न खाले कपडा व्यवसायमा पनि राजस्व छली धेरै हुने गरेको विभागले जनाएको छ। जेठसम्ममा विभागले विभिन्न स्थानबाट कर छलीको आशंकामा 11 व्यवसायीको सामान बरामद गरेको हो। राजस्व छल्नेमा थानसहित रेडिमेड कपडा व्यापारी समेत छन्। जेठसम्ममा विभागले 8वटा मुद्दा दर्ता गरेको छ भने अरूका विषयमा अनुसन्धान भइरहेको जनाएको छ। यसैबीच विदेश बसेर आउनेका लागि सहुलियत दिन गरिएको व्यवस्था दुरूपयोग गर्दै भन्सार छली बढेपछि सरकारले काँचो सुनचाँदी ल्याउन प्रतिबन्ध लगाएको छ। भन्सार विभागले सूचना निकालेर गहना बाहेक अन्य सुन ल्याउन नपाउने व्यवस्था गरेको हो। साउन 1 देखि लागू हुने गरी काँचो सुन ल्याउन नपाउने निर्णय गरेको विभागका महानिर्देशक शिशिर ढुङ्गानाले बताउनुभयो। उहाँका अनुसार विदेशबाट आउने नेपालीले 50 ग्रामसम्मको गहना भने लगाएर आउन पाउनेछन्।
बैंक तथा वित्तीय संस्थामा रहेको अधिक तरलता व्यवस्थापनकै लागि राष्ट्र बैंकले करिब 1 अर्ब रूपियाँ खर्चेको छ। अघिल्लो आर्थिक वर्ष तथा चालू आर्थिक वर्षको हालसम्म ब्याजभार बापत 98 करोड़ रूपियाँ खर्च भएको राष्ट्र बैंकले जनाएको छ। भूकम्प र नाकाबन्दीका कारण वित्तीय संस्थामा ऋणको माग घट्यो। यसकारण बैंक तथा वित्तीय संस्थामा अधिक तरलता थुप्रिएकाले विभिन्न माध्यम मार्फत राष्ट्र बैंकले तरलता व्यवस्थापन गर्दै आएको छ। ब्याज दरलाई वाञ्छित सीमामा राख्नुका साथै मूल्य वृद्धि नियन्त्रण गर्नका लागि राष्ट्र बैंकले निरन्तर रूपमा रकम उठाउँदै आएको र त्यसको ब्याजभार स्वरूप हालसम्म करिब 98 करोड़ रूपियाँ खर्च भइसकेको केन्द्रीय बैंक राष्ट्र ऋण व्यवस्थापन विभाग प्रमुख मीन बहादुर श्रेष्ठले बताउनुभयो। राष्ट्र बैंकले 71 भदौदेखि निरन्तर रूपमा तरलता व्यवस्थापन गर्दै आएको छ।
भूकम्प पीड़ित साना किसानले जीविकोपार्जन र पुनस्थापनाका लागि 5% ब्याज दरमा ऋण पाउने भएका छन्। जीविकोपार्जन र पुनस्थापनाका लागि साना किसान विकास बैंकले यस्तो ऋण प्रवाह गर्नेछ। बुधबार राजधानीमा आयोजित उक्त ऋण प्रवाहको शुभारम्भ कार्यक्रममा साना किसान विकास बैंकका प्रमुख कार्यकारी अधिकृत जलन कुमार शर्माले बताउनुभयो। सो कार्यक्रममा बैंकले भूकम्प पीड़ितलाई 19 करोड़ रूपियाँ ऋण वितरण गरेको छ। पहिलो चरणमा 4418 जना पीड़ित साना किसानलाई 20वटा सहकारी संस्था मार्फत 19 करोड़ 1 लाख रूपियाँ वितरण भएको हो। यो विशेष प्रकारको कर्जा भएकाले यो सुविधा लिने व्यक्तिले सरकारबाट प्राप्त सबै सुविधा पाउने बैंकले जनाएको छ।
सुन्दै हुनुहुन्थ्यो यो साताभरका प्रमुख आर्थिक समाचार। अब हामी यहाँलाई यो साताका केही कृषि सम्बन्धी समाचार प्रस्तुत गर्दैछौ। समाचार प्रस्तुत गर्दैछन् साथी अनिल र लक्ष्मी।
चालू आर्थिक वर्षमा करिब 10 अर्ब रूपियाँ बराबरको खाद्यान्न उत्पादन घटेको छ। सरकारले चालू वर्ष कृषि क्षेत्रका लागि 20 अर्ब रूपियाँ बजेट विनियोजन गरेको थियो। यसै वर्ष कृषिमा करिब 10 अर्ब रूपियाँ बराबरको खाद्यान्न बालीको उत्पादन घटेको हो। कृषि विकास मन्त्रालयले सिंहदरबारमा यस वर्षका प्रमुख बर्खे र हिउँदे बालीको उत्पादनबारे आयोजना गरेको कार्यक्रममा धान, गहुँ, मकै, कोदो, जौ, फापरको उत्पादन 6,52,000 टन खाद्यान्न उत्पादन घटेको तथ्याङ्क सार्वजनिक गरेको हो। गत वर्ष 2071 र 72 को दाँजोमा यो आर्थिक वर्षमा 7% कम भएको हो। नेपालका यी मुख्य खाद्यान्न बाली हुन्। मन्त्रालयका अनुसार उत्पादन घटेका बालीहरूको परिमाणको मूल्य 10 अर्ब रूपियाँ हाराहारी हो। मन्त्रालयका सहायक प्रवक्ता शंकर सापकोटाले भन्नुभयो, घटेका बालीहरूको प्रति किलोग्राम 15 रूपियाँ लागत दर अनुमान गर्दा 10 अर्ब हाराहारी बराबरको कृषि उत्पादन यस वर्ष घटेको छ।
जुनार उत्पादनका लागि प्रसिद्धि कमाएको सिन्धुलीमा प्रशोधन उद्योग खुलेको छ। उद्योगले जुनारको दानाको ग्रेडिङ गर्ने र जुस उत्पादन गर्ने उद्योग वाणिज्य संघ सिन्धुलीले जनाएको छ। कृषि विकास मन्त्रालयको सहकार्यमा कृषि उद्यम केन्द्रले एक जिल्ला एक उत्पादन कार्यक्रम अन्तर्गत प्रशोधन उद्योग स्थापना भएपछि जिल्लामै जुनारको प्रशोधन हुने भएको छ। कृषि उद्यम केन्द्रका कार्यक्रम संयोजक अरूण श्रेष्ठका अनुसार सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत कुल 3 करोड़ रूपियाँमा स्थापना भएको प्रशोधन केन्द्रका लागि कृषि उद्यम केन्द्रले गत आर्थिक वर्ष 2071 र 72मा 2 करोड़ 18 लाख 60 हजार रूपियाँ उपलब्ध गराएको थियो। बाँकी रकम भने निजी क्षेत्रले उपलब्ध गराएको थियो। यो मध्ये भवन निर्माणका लागि कृषि उद्यम केन्द्रकै सहयोगमा सञ्चालन भइरहेको एक गाउँ एक उत्पादन अन्तर्गत भवन निर्माणका लागि 63,60,000 र प्रशोधन केन्द्रको प्लान्ट स्थापनाका लागि 1 करोड़ 55 लाख रूपियाँ विनियोजन गरिएको थियो।
कृषि विकास मन्त्रालयले यस वर्षको सर्वोत्कृष्ट कृषक लाहाचोक 5 कास्कीका इमान बहादुर गुरूङलाई छनौट गर्दै 2 लाख नगद सहित राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार प्रदान गरेको छ। कृषि क्षेत्रकै सबैभन्दा ठूलो राशिको पुरस्कार पाउने गुरूङ दोस्रो किसान हुन्। गत वर्षदेखि शुरू भएको यो पुरस्कार प्राप्त गर्ने कैलाली टिकापुरका कालु हमाल पहिलो किसान हुन्। 49 वर्षीय गुरूङलाई कृषि विकास मन्त्री हरिबोल गजुरेल र पशु विकास मन्त्री शान्ता मानवीले खुमलटार स्थित नार्क परिसरमा संयुक्त रूपमा पुरस्कार हस्तान्तरण गरेका थिए। करिब 6 करोड़ लगानीमा भैंसी पालन गर्दै पोखरामा दूध बिक्री गरिरहेका गुरूङले गत वर्ष मात्रै 1 करोड़ 62 लाख रूपियाँ बराबरको दूधको कारोबार। यसैबीच मन्त्रालयले 1 लाख रूपियाँ राशि रहेका 4 उत्कृष्ट पुरस्कार पनि वितरण गरेको छ।
रासायनिक मलको माग र आपूर्ति लगायतका विषयमा हरेक वर्ष अत्याधिक गुनासो सुनिन थालेपछि संसदको कृषि तथा जलस्रोत समितिले अध्ययन गर्न उपसमिति बनाएको छ। समितिको बैठकले रासायनिक मलको आपूर्ति प्रणाली, गुणस्तर प्रयोगको आवश्यकता, अनुदान नीति, गोदाम घरको अवस्था, किसानको पहुँच, मल वितरणमा निजी क्षेत्रको संलग्नता, रासायनिक मल कारखानाको आवश्यकता र स्थापना गर्न सरकारले गरेको प्रयास आदिबारे अध्ययन गर्न उपसमितिलाई जिम्मेवारी तोकेको छ। यो उपसमितिले नेपालमा प्रयोगमा भइरहेको प्राङ्गारिक मल र गड्यौला मलको उत्पादन बारेको अवस्थाबारे पनि अध्ययन गर्नेछ। यसैगरी कृषि विकास रणनीति अनुसार रासायनिक मलको वितरणबारे पनि समितिले अध्ययन गरी 2 महिनाभित्रमा प्रतिवेदन दिनुपर्नेछ।
कार्यक्रममा अब हामी एउटा कृषि सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौ। माहुरी पालन र मह उत्पादनको प्रशस्त सम्भावना रहेका मुलुकका विभिन्न जिल्ला मध्ये धनकुटा पनि एक हो। यद्यपि उपयुक्त प्रविधि, औजार, तालिम र माहुरी स्रोत केन्द्र अभावमा किसानहरू व्यावसायिक बन्न सकिरहेका छैनन्। हाम्रा धनकुटा सहकर्मी विनोद घिमिरेले तयार पारेको यो रिपोर्ट।
विगत 6 दशकदेखि माहुरी पालनमा संलग्न धनकुटाको जितपुर स्थित ढोडेका 77 वर्षीय छविलाल सुवेदीको 6 जनाको परिवार मह बेचेको आमदानीबाट चलेको छ। 30 घार माहुरी पालेका उनी महबाटै वार्षिक 2,50,000 रूपियाँसम्म कमाउँछन्।
ताजा मह घरबाटै प्रति किलो 1000 रूपियाँसम्ममा बिक्री हुन्छ। माहुरी पालनको 60 वर्षे अवधिमा उपयुक्त प्रविधि, औजार, तालिम र उन्नत घारका बारेमा धेरै पटक सुनेका भए पनि सुवेदीले त्यस्तो सुविधा अझसम्म उपभोग चाहिँ गर्न पाएका छैनन्। यद्यपि उनी जस्ता धेरै किसान छन् जसले परम्परागत प्रविधिबाटै प्रशस्त गुणस्तरीय मह उत्पादन र बिक्री गरी जीविकोपार्जन सहज बनाएका छन्। धनकुटाको जितपुरका छविलाल सुवेदी।
मजासितले जीविका चल्दो रहेछ सर। त्यो मैले चाहिँ के गरेको छ भने मौरी काट्यो अनि बेच्यो, त्यसैले खायो, त्यो गरेर मलाई पुरा यो मौरीले मेरो जीविका चलिरहेको छ। अब मैले तालिम सालिम कहीँ केही लिएको पनि छैन, बजार समस्या छैन। यी घरमा आउँछन्, घरमा आएर किन्छन्, मैले कहीँ लानु पर्दैन, मेरो घरमा त्यति आउँछन्। यहाँबाट काठमाडौँसम्मका मान्छेले पनि लगे।
घार एवं माहुरीको व्यवस्था गरेपछि यस व्यवसायका लागि खासै ठूलो रकम नछुट्याए पनि हुन्छ। बेला बेला हेरचाह गरे मौसम अनुसारको मह उत्पादन गरेर यस व्यवसायबाट राम्रो लाभ आर्जन गर्न सकिन्छ। माहुरी आफैले आहारा खोज्ने, जम्मा गर्ने र संकटकालीन समयका लागि सञ्चय पनि गर्ने हुनाले मान्छेलाई मौरी पाल्ने काममा झन्झट पनि हुँदैन। सुखी पेसा पनि भनिने माहुरी पालनका लागि धेरै जनशक्ति र जग्गा आवश्यक पर्दैन। सानै ठाउँ र लगानीमा यो व्यवसाय सञ्चालन गर्न सकिन्छ। 20वटा आधुनिक घारबाट माहुरी पालन शुरू गरेका धनकुटाको जितपुर स्थित ढोडेका चुमबहादुर मगरको पनि 100 घार माहुरी पुर्याएर व्यावसायिक बन्ने लक्ष्य छ।
धेरै वर्ष पहल गर्दा गर्दा मौरी तालिम सँगसँगै मौरी पालन युवा लक्षित कार्यक्रम पर्यो। यसमा विशेष मौरीमा चाहिँ तपाईँको एकदमै नेट प्रफिट हामी जस्तो अलिकति गरिबहरूलाई होइन युवाहरूले चाहिँ यही निरन्तर कन्टिन्यू दियो भने राम्रो आम्दानी लिन सकिन्छ।
माहुरीलाई चिबे, गौथली, भँगेरा जस्ता चराहरूले दुःख दिन्छन्। तालिम र बुझाइको कमीले किसानहरूले यिनीहरूको राम्रोसँग व्यवस्थापन गर्न सकिरहेका छैनन्। धनकुटाको जितपुरका छविलाल सुवेदी।
अरिङ्गाल, बच्चिन, किरामिरा, कमिला त्यसबाट अलिकति जोगाउन गाह्रो पर्दो रहेछ। त्यसबाट जोगाउन सकियो भने मह राम्रो गरेर उत्पादन हुँदो रहेछ।
जिल्ला कृषि विकास कार्यालय धनकुटाले फलफूल र तरकारी बाली कम हुने क्षेत्रमा माहुरी पालनलाई प्रवर्धन गर्ने नीति लिए पनि निक्षेपित र युवा लक्षित कार्यक्रम माहुरी पालक किसानका लागि उति साह्रो फलदायी बन्न सकेका छैनन्। जिल्ला कृषि विकास कार्यालय धनकुटाका बाली संरक्षण अधिकृत छविलाल घिमिरे भन्छन्,
चाकासहितका मौरी चाहिँ कृषकहरूलाई उपलब्ध गराउने कार्यक्रम हामीले राख्न सकिरहेका छैनौँ, किनभने स्रोत केन्द्रहरू टाढा छन्। चितवन, नवलपरासी, काठमाडौँ, नुवाकोट जस्ता ठाउँहरूबाट चाहिँ मौरीहरू ल्याउनु पर्ने हुन्छ। धेरै टाढा परेकोले गर्दाखेरि ती घारमा ल्याइएका मौरीहरू सधैँ यहाँ ल्याइपुर्याउन चाहिँ निकै चुनौतीपूर्ण नै छ। ह्यान्डल गर्ने अथवा मौरी पाल्ने, आधुनिक घारमा मौरी पाल्ने जुन सिप हो, त्यो सिपको अझै पनि कृषकहरूमा अभाव रहेको छ। अर्को कुरो यो विषादीको प्रयोग, रासायनिक विषादीहरूको प्रयोग पनि मौरी पालनलाई विकास गर्नको लागि एउटा चुनौतीको रूपमा यो पनि रहेको छ।
धनकुटामा वार्षिक रूपमा उत्पादन हुने 14 मेट्रिक टन महका लागि बजारको कुनै समस्या छैन। तर मह र माहुरी पालनमै व्यावसायिक सम्भावना देखेर पनि परम्परागत प्रविधिमै अल्झिन बाध्य किसानलाई व्यावसायिक बनाउन थप सरकारी सहयोगको भने खाँचो देखिएको छ। माहुरी पालनमा आकर्षित किसानलाई उचित सल्लाह, प्राविधिक ज्ञान, अल्पकालीन तथा दीर्घकालीन तालिमको व्यवस्था गरी चरन क्षेत्रमा मौसम अनुसारका फूलको बाली र बोट बिरुवा लगाउन प्रेरित गर्न सके यसबाट किसानले राम्रो फाइदा लिन सक्छन्।
सुन्दै हुनुहुन्थ्यो धनकुटा सहकर्मी विनोद घिमिरेले तयार पारेको यो रिपोर्ट। यो जिल्ला रिपोर्टपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी सरकारले चालू आर्थिक वर्षका लागि निर्धारण गरेको संशोधित लक्ष्य अनुसारको विकास खर्च र मुलुकको वर्तमान अर्थव्यवस्था सम्बन्धमा अर्थविद विश्वम्बर प्याकुरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौ। यस्तै यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे पनि जानकारी दिनेछौ।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ। इन्द्रेणीमा आज हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। ब्रेकअघि कार्यक्रमको पहिलो भागमा हामीले साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार र एउटा कृषि सम्बन्धी रिपोर्ट प्रस्तुत गर्यौं। कार्यक्रममा पालो भएको छ एउटा अन्तर्वार्ताको।
सरकारले चालू आर्थिक वर्षका लागि निर्धारण गरेको संशोधित लक्ष्य अनुसार विकास खर्च गर्ने हो भने अब दैनिक 4 अर्ब रूपियाँ खर्च गर्नुपर्ने देखिएको छ। संशोधित अनुमान अनुसार सरकारले चालू आर्थिक वर्षमा 1 खर्ब 59 अर्ब रूपियाँ विकास खर्चको लक्ष्य राखेको छ। तर अहिलेसम्म लक्ष्यको 30% अर्थात 62 अर्ब रूपियाँ मात्र खर्च भएको छ। असार मसान्तसम्ममा दैनिक 4 अर्ब रूपियाँ खर्च गर्ने हो भने यसले मुलुकको अर्थव्यवस्थालाई कता लैजाला भनी हामीले अर्थविद विश्वम्बर प्याकुरेललाई सोधेका छौं।
8 महिनासम्म अब 20% भन्दा पनि कम खर्च भएको थियो, अब 10 महिनामा आएर 39% भनेर भनिएको छ। एउटा चाहिने अब विकासको खर्चै हुन सकेन भने यसले रोजगारी वृद्धि गर्ने, पुनर्निर्माण हुने, आम्दानी बढ्ने, माग बढ्ने र लगानी बढ्ने भन्ने कुरो भएन। यसले गर्दा एउटा समस्या पार्छ। अर्को समस्या के छ भने अब तपाईँले एकैचोटि वर्षको एन्डमा गएर भएको रकम खर्च गर्नको लागि हाम्रो लक्ष्यलाई पूरा गर्नको लागि गर्नुभयो भने 10% जति तरलता वृद्धि भएको खण्डमा बढी लिक्विडिटी मुद्रा चाहिने प्रवाह भयो भने त्यसले झन्डै झन्डै 4.7% जति मूल्य वृद्धि गर्छ। अब अहिले रिभाइज एस्टिमेटबाट पनि पैसा कम खर्च हुने भनेर देखाइएको छ। अब 74 अर्बमा चाहिँ 21 अर्ब मात्रै निकासा भएको स्थिति छ। एकातिर करेन्ट अकाउन्ट सरप्लस पनि देखिन्छ। यो विसङ्गतिहरू छ नेपालको अर्थतन्त्रमा। एकातिर ब्यालेन्स अफ पेमेन्ट सरप्लस छ, अर्कोतिर फरेन एक्सचेन्ज रिजर्भ बढेको छ। यसलाई हामीले जथाभावी नियम कानुनलाई पालन नगरेर खर्च गर्नको लागि हामीले खर्च गर्यौँ भने एक त मुलुक त्यसै पनि हाइपर इन्फ्लेसनमा परिराखेको बेला छ। अब रेमिटेन्सको आम्दानी घटेको छ एकातिर, अब हाइपर इन्फ्लेसनको मारमा छौँ, मनीको सप्लाई ज्यादा नै बढ्यो भने हाम्रो अहिलेको गभर्नेन्स सिस्टम र हाम्रो अहिलेको प्रशासनिक संयन्त्रले त्यो सकलाई थाम्न सक्ने स्थिति देखिँदैन। म्याक्रो इकोनोमिक सेक्टरमा समस्या देखिया छ, संरचनात्मक समस्या छ, प्रशासनिक संयन्त्रमा सुधार आउन सकेको छैन। वर्षको अन्त्यमा गएर हामीले यो स्थितिमा हामीले भएको पैसालाई जथाभावी खर्च गर्यौँ भने पनि खर्च हुन नसक्दाखेरि पनि अर्थतन्त्र तहस नहस भएको छ, रोजगारीको समस्या छ, आम्दानीको समस्या छ, मागै छैन। त्यसकारणले अर्कोतिर चाहिँ नि वर्षको एन्डमा गर्दाखेरि यसले मुद्रास्फीतिमा झन् बढी थप मुद्रास्फीति यसले निर्माण गर्न सक्छ। अरू विकसित मुलुकहरूमा जहाँ प्रशासनिक संयन्त्र बलियो हुन्छ, रुल्स रेगुलेसनको इन्फोर्समेन्ट हुन्छ, त्यहाँ त आर्टिफिसियल इन्फ्लेसन गरेर पनि मुद्राको सप्लाई बढाइदिएर अनि मान्छेमा विश्वास निकालेर अब यो मुलुकमा एक्टिभेट भयो है इकोनोमी भन्ने हिसाबबाट इकोनोमीले स्टेबिलिटी लिएको पनि देखिन्छ।
हजुर हजुर।
हाम्रो मुलुकमा त्यो सम्भावना छैन।
जस्तो अब सरकारले 1 खर्ब 59 अर्ब खर्च गर्ने संशोधित लक्ष्य राखेको थियो, यो नै गलत भयो कि?
खासै ठुलो कुरा होइन। यो रिभाइज एस्टिमेटमा तपाईँको 2 खर्ब 8 अर्बबाट 1 खर्ब 59 अर्ब भनेको त पुँजीगत खर्च गर्न सक्ने हाम्रो क्षमता छैन, हाम्रो एब्जर्प्टिभ क्यापासिटी छैन। अहिलेको बेलामा माने हामीले गर्न सक्ने क्षमता चाहिँ कम भएको हुनाले रिभिजन गर्नु पर्यो। खर्च हुन सकेको छैन पैसा दिएर पनि, किनभने 40-40 वटा ऐनहरू कानुनहरू अहिले पेन्डिङ नै छ। अहिले पनि विभिन्न किसिमको कानुनी जटिलताहरू छ, जसले गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा अहिलेको कन्टेक्स्टमा बिजनेस एज युजुअल गरेर यो खर्च हुन सक्दैन भनेर यो चाहिँ नि के गरेको त भन्दाखेरि रिभाइज एस्टिमेट सरकारले अगाडि बढाएको। त्यसकारण यसमा मलाई चिन्ताको विषय छैन, मलाई सैद्धान्तिक मान्यताको कुरामा चिन्ताको विषय छ। किन अध्ययनले देखाएको छ, मैले अघि भनिहालेँ, लिक्विडिटी तरलता बढी बढ्यो भने मुद्रास्फीति बढ्छ। अब अहिलेको स्थितिमा हाम्रो बजेटको आकारै त्यत्रो ठुलो भएपछि त यसले त मुद्राको प्रवाहलाई त यति धेरै बढाइदिन्छ कि तपाईँको नियन्त्रणभन्दा बाहिर गएको छ। त्यसैले अहिले हाम्रो पोलिसी भनेको त यो राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र प्रधानमन्त्रीको कार्यालय चारवटै मिलेर बेलायतमा पनि मोनिटरी पोलिसी, फिस्कल पोलिसीलाई संयुक्त रूपमा लगेर ठुलो ह्युज बजेट डेफिसिट र माने स्काई रकेटिङ किसिमबाट पुँजीगत खर्च बढाएर उनीहरूले त्यो विस्तारकारी अर्थ नीतिलाई उनीहरूले ठेकेका छन्। उनीहरूको त प्रशासनिक संयन्त्र कानुनी मर्यादाहरू पालन गर्ने हुनाले त्यहाँ सम्भव भयो। अब अहिले हाम्रो प्र्याक्टिस त के हुँदैछ भने विस्तार एक्सपान्सनरी फिस्कल पोलिसी चाहिँ हामीले अपनाउनु पर्नेछ, कोअर्डिनेसन चाहिँ नि छैन। त्यसले गर्दाखेरि सबभन्दा घातक चाहिँ नि यो 2 खर्ब 8 अर्बबाट घटाएर 1 खर्ब 59 अर्बमा लिएर आयो भन्ने कुरा चिन्ताको विषय भन्ने भन्दा पनि भएकै कुरा खर्च हुन नसक्ने र हाम्रो संरचनात्मक समस्या भएको हुनाले अहिलेको कन्टेक्स्टमा एक्सपान्सनरी फिस्कल पोलिसीलाई खेल्नलाई गाह्रो छ।
असार मसान्तसम्मको दिनगन्ती गर्ने हो भने अब दैनिक 4 अर्ब रुपियाँ हाराहारीमा विकास खर्च गर्नुपर्ने हुन्छ। यसले अर्थतन्त्रमा पार्ने प्रभाव के हो? यो सम्भव छ यो खर्च गर्न?
टुँडिखेलमा गएर पैसा उडाएर हावामा बाँडिदियो भने त खर्च त हुन्छ, तर त्यसले अर्थतन्त्रको हेल्थलाई, स्वास्थ्यलाई यसले ड्यामेज गरेर उठ्नै नसक्ने गराइदिन्छ। त्यसकारणले यो अहिले जति पैसा रकम बाँकी छ र दिनमा तपाईँले भने जस्तै 4 अर्ब खर्चिनु पर्ने अवस्था छ भने त्यो 4 अर्ब खर्च गर्न क्षमता हामीसँग छँदै छैन। त्यो संस्थागत के अरे सस्टेनेबल हुनै सक्दैन। यो बढेको मूल्य वृद्धिलाई अझ अकासिने किसिमबाट मूल्य वृद्धि गराउनको लागि पुँजी निर्माण हुन सक्ने ग्यारेन्टी भएका ठाउँहरूमा ग्यारेन्टी छ, जुन अब अन्डर कम्प्लिसन छ परियोजनाहरू, इनर्जीसँग रिलेटेड, इन्फ्रास्ट्रक्चरसँग रिलेटेड, कुन ठाउँमा अब यो पैसा हामीले एडिसनल खर्च गरिदियौँ बरु त्यसको लागि फास्ट ट्र्याकमा क्याबिनेट डिसिसन गरेर कानुनी जटिलताबाट केही समयलाई ऐन फाइनलाइज नहुन्जेलसम्मलाई हामीले काम गर्ने हो भने फर्स्ट ट्र्याकमा विशेष प्रावधान गरेर हामीले खर्च गर्यौँ भने त्यो जहाँ जहाँ पुँजी निर्माण हुन सक्छ त्यहाँ हामीले खर्च गर्यौँ भने बरु केही रकम खर्च हुन सक्छ। तर पनि यो मुलुकको अहिलेसम्मको बिजनेस र हाम्रो क्षमतालाई हामीले यसो अनुभव गर्दाखेरि एक दिनमा 4 अर्ब रुपियाँ खर्चिन सक्ने हाम्रो क्षमता चाहिँ छैन।
सुन्दै हुनुहुन्थ्यो अर्थविद विश्वम्बर प्याकुरेलसँग गरिएको यो कुराकानी। अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी।
माइक्रोम्याक्सले E485 canvas 6 Nepali बजारमा ल्याएको छ। 5.5 इन्चको FHD IPS display रहेको यो नयाँ मोबाइल फोनमा 3 GB ऱ्यामका साथ 32 GB ROM, 13 MP primary र 8 MP front camera रहेको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यो स्मार्टफोन एन्ड्रोइडको ललिपप 5.1 अपरेटिङ सिस्टममा आधारित छ। कनेक्टिभिटीका लागि यसमा वाइफाई, ब्लुटुथ लगायत सुविधा पनि रहेको जारी विज्ञप्तिमा उल्लेख छ। गुड लाइफले चोको लभ चकलेट नेपाली बजारमा ल्याएको छ। कम्पनीले यो चकलेटलाई feel the sweet taste of लभले परिभाषित गरेको छ। 5 रुपैयाँमा नेपाली बजारमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। टेक्नो ट्रेड प्रालीले भारतमा उत्पादित अमेरिकाको प्रिमियम अन्तर्राष्ट्रिय मेट्रेस ब्रान्ड किङ कोइलका spring mattress, DR mattress, roll away bed लगायतका उत्पादन नेपाली बजारमा भित्रिआएको छ। कम्पनीले आफ्ना विभिन्न उत्पादनहरूको व्यावसायिक प्रवर्धनका लागि राजधानीमा आइतबार बिजनेस पार्टनरशीप प्रोग्राम 2016 को आयोजना गरेको जनाएको छ। कम्पनीले टेक्नो ट्रेड मार्फत आफ्ना उत्पादनहरू नेपाली बजारमा ल्याएको जारी विज्ञप्तिमा छ।
हवस् त, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक प्रसंगसहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म अनिल र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।